खाएर आइरहेको छु भनेर भन्दा पनि उहाँ त्यत्तिकै जानुभयो। तर मेरो उपचारमा उहाँले हेलचेक्राइ गरिदिनु भयो। छोरी र मेरो मम्मीलाई मैले ह्यान्डल गरेर आइरहेको छु। बिहान बेलुका लेबर काम गरेर मैले धेरै हेलचेक्राइ गरिदिनु भयो। मलाई 3 दिन दबाई पनि रोका गरिदिनु भयो।
डाक्टरले के भन्नुहुन्छ?
डक्टरसँग मिलो महत्त्व गरेर मलाई 11 दिनको दिन दबाई डिस्चार्ज गरिदिनु भएको थियो। म जान मानिनँ। म घर जान नमानिसकेपछि 3 दिन दबाई रोका भयो मलाई। फेरि 3 दिन 4 दिनको दिनदेखि मलाई फेरि दबाई लाउन सुरु गर्नुभयो। त्यति बेला चाहिँ मलाई उल्टो सुल्टो दबाई युज गरिदिनु भयो। मलाई डक्टरसँग मिलो महत्त्व गरेर मलाई मार्न खोज्नु भएको थियो उहाँले। जुन मलाई एक्सिडेन्ट गराउने मान्छे हुनुहुन्छ सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, उहाँले चाहिँ डक्टरसँग मिलो महत्त्व गरेर चाहिँ मलाई अल्टर दबाई युज गरेर चाहिँ मलाई मार्न खोज्नु भएको थियो। उपचार गर्छु, त्यहाँबाट पनि घाउ सक्सेस भएन। यो घुँडामा पुरै किरा पलाइसकेको थियो क्या, यो घाउ देखाउनु हुँदैन होला। यो घुँडामा चाहिँ पुरै किरा पलाइसकेको थियो, अहिले छैन। मैले पुरै किरा पलाइसकेको थियो। दाइ मलाई यस्तो यस्तो भयो, धेरै गाह्रो भयो। एक दिन फोन उठाउनु भयो भनेदेखि 3 महिना फोन नउठाइदिने। अनि पर प्रशासनमा जाँदा पनि मेरो कुरा नै सुनाइ नआउने। त्यहाँबाट मुद्दा लगाउने बाध्य भएँ। साउन 20 गते मैले मुद्दा लगाएँ। मुद्दा लगाइसकेपछि उपचार गरिदिन्छु, पक्रिनु भयो, उपचार गरिदिन्छु म, कार गाडी छोडिदिनु भनेर भयो। इन्सुरेन्सदेखि पैसा निकालेर उपचार गर्छु, गाडी छोडिदिनु भन्नुभयो। अब उपचार गर्नुहुन्छ होला भनेर हामीहरूलाई त आशा लाग्यो, गाडी छोडिदिउँ, अब पैसा झिकेर उहाँसँग पनि छैन होला भन्ने जस्तो म अब होइन, म पीडित जस्तो, मसँग पैसा थिएन, बिहान बेलुका काम गरेर खाने मान्छे, उहाँलाई पनि त्यस्तै होला भनेर गाडी छोडिदिएपछि उहाँ फरार हुनु भाग्नुभयो। अनि मैले संस्थादेखि ऋण काट्दै उपचार गर्दै आएको थिएँ। अहिले संस्थाबाट मलाई नि टर्चर दिनुभएको छ, मसँगै पैसा पनि छैन।
कति छ त्यति?
पैसा धेरै नै खर्च भइसकेको छ। नमस्कार।
बोल्नु न दिदी, के भएको तपाईँलाई?
मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको थियो। कामको सिलसिलामा काम गरेर घर फर्किँदै गर्दाखेरि बाइकको पछाडि सफर गरेर घर जाँदै थिएँ म। एउटा निसान कम्पनीको कारबाट ठक्कर हुँदाखेरि मेरो गम्भीर घाइते भएछु म। यो सबै अङ्गभङ्ग भएछ, दाहिने पाटो जति सबै कम्मरदेखि घुँडासम्म सबै भाँचिएको छ, घुँडा सबै काटिएको छ। अहिलेसम्म पनि मेरो उपचार सक्सेस भएको छैन।
एउटा छोरी अनि तपाईँ एकल हुनुहुन्छ।
हजुर,
अहिले कसले गरेछ कमाउने काम? छोरी पनि सानै हुनुहुँदो रहेछ, नाबालिग हुनुहुँदो रहेछ।
मेरो कमाउने कोही पनि, हजुर मेरो छोरी यिनै हुन्। म यो कमाउने भनेको मेरो बुढी मम्मी हुनुहुन्छ घरमा। मेरो घर पनि छैन, कोठा भाडामा बसिरहेको छु।
श्रीमानलाई के भएको?
हजुर होइन, उहाँ फाल्टै हुनुहुन्छ।
श्रीमान बित्नु भएको? ए, छुट्टै हुनुहुन्छ, श्रीमानसँग छुट्टिनु भएको।
हजुर, 11 वर्षदेखि म नानीसँग छु, नानीलाई लिएर पढाएर काम गर्दै बसिरहेको छु।
दिदी के भयो, के को? अब तपाईँले भन्नुभयो एउटा वडा अध्यक्षले निसान कम्पनीको गाडीले हानिदियो भनेर, होइन?
हजुर,
अलिकति विस्तृतमा भनिदिनु न, उपचार भयो भएन, के भयो?
यो 81 साल फागुन 22 गते घटना भएको थियो। निसान कम्पनीको कारले ठक्कर दिँदा मेरो अङ्गभङ्ग भयो। स्थानीयले हस्पिटलसम्म लानुभयो। उपचारको क्रममा म एकदम अचेत अवस्थामा थिएँ। उपचार गर्दा गर्दै 4 दिन बित्यो। 4 दिनको दिन उहाँ गएर चाहिँ गाडीवालाको म आफन्त हो भन्दै जानुभएको थियो। तर पछि उहाँ नि हुनुहुँदो रहेछ, जुन आफैले आफ्नै गाडी आफैले ड्राइभिङ गरेको उसमा मलाई यो अवस्थामा पुर्याउनु भएको रहेछ आफैले। तर म आफन्त हो भन्दै जानुभएको थियो। त्यहाँबाट उपचार हुँदै गयो। 11 दिनको दिन मलाई एकदम दबाब दिनुभयो, डिस्चार्ज भयो भनेर। मेरो अवस्था थिएन, मलाई एकदम यो अहिले पनि निको भएको छैन, यो हात सिधा हुँदैन, यो पाटो धेरै गाह्रो भइरहेछ।
अहिले सुरुचोटिको त 11 दिनमा मलाई दबाब दिनुभयो, म डिस्चार्ज भएर गइनँ। हावाको तालमा बसिस्, खर्च बढाइस् भन्ने कुरा गर्नुभयो। त हजुरले अब जे हुनु घटना भइहाल्यो, घटना भनेको अन्जानमा हुन्छ, जानेर हुँदैन दाइ, उपचार राम्रोसँग गरिदिनु। म एकल महिला पनि हो, मेरो छोरी र मेरो मम्मीलाई मैले ह्यान्डल गरेर आइरहेको छु, बिहान बेलुका लेबर काम गरेर खाएर आइरहेको छु भनेर भन्दा पनि उहाँ त्यत्तिकै जानुभयो। तर मेरो उपचारमा उहाँले हेलचेक्राइ गरिदिनु भयो। उहाँले धेरै हेलचेक्राइ गरिदिनु भयो। मलाई 3 दिन दबाई पनि रोका गरिदिनु भयो।
डाक्टरले के भन्नुहुन्छ?
डक्टरसँग मिलो महत्त्व गरेर मलाई 11 दिनको दिन दबाई डिस्चार्ज गरिदिनु भएको थियो। म जान मानिनँ। म घर जान नमानिसकेपछि 3 दिन दबाई रोका भयो मलाई। फेरि 3 दिन 4 दिनको दिनदेखि मलाई फेरि दबाई लाउन सुरु गर्नुभयो। त्यति बेला चाहिँ मलाई उल्टो सुल्टो दबाई युज गरिदिनु भयो। मलाई डक्टरसँग मिलो महत्त्व गरेर मलाई मार्न खोज्नु भएको थियो उहाँले। जुन मलाई एक्सिडेन्ट गराउने मान्छे हुनुहुन्छ सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापा, उहाँले चाहिँ डक्टरसँग मिलो महत्त्व गरेर चाहिँ मलाई अल्टर दबाई युज गरेर चाहिँ मलाई मार्न खोज्नु भएको थियो। तर मैले थाहा पाएँ कि मलाई दबाईहरू उल्टो सुल्टो भइरहेछ, मलाई धेरै नै गाह्रो भयो। त्यो दबाई 3 दिन रोकाएर फेरि 4 दिनको दिनदेखि दबाई युज गर्दाखेरि मलाई धेरै नै गाह्रो भयो। यो पेट फुलेर यत्रो भएको थियो, मलाई बाँच्ने स्थिति थिएन। त्यहाँबाट उपचार दबाईहरू गर्नुभयो, भरे त्यो पेट पनि मजाले घटेको थिएन। तर डिस्चार्ज 22 दिनको दिन डिस्चार्ज भएर घर गएँ। त्यही डिस्चार्ज विराटनगरमा उपचार गरेको पैसा चाहिँ तिर्नु भएको छ, समथिङ 3.5 लाख जति पैसा तिर्नु भएको छ। त्यहाँदेखि 1 रुपियाँ पनि तिर्दिनु भएन।
के भन्नुहुन्छ अहिले उहाँले? उहाँसँग कुराकानी भयो कि भएन त्यसपछि?
त्यहाँबाट गाडी म उपचार गर्छु, त्यहाँबाट पनि घाउ सक्सेस भएन। यो घुँडामा पुरै किरा पलाइसकेको थियो क्या, यो घाउ देखाउनु हुँदैन होला। यो घुँडामा चाहिँ पुरै किरा पलाइसकेको थियो, अहिले छैन। मैले अघि पुरै किरा पलाइसकेको थियो। दाइ मलाई यस्तो यस्तो भयो, धेरै गाह्रो भयो। एक दिन फोन उठाउनु भयो भनेदेखि 3 महिना फोन नउठाइदिने। अनि पऱ्यो प्रशासनमा जाँदा पनि मेरो कुरा नै सुनाइ नआउने। त्यहाँबाट मुद्दा लगाउने बाध्य भएँ। साउन 20 गते मैले मुद्दा लगाएँ। मुद्दा लगाइसकेपछि उपचार गरिदिन्छु, पक्रिनु भयो, उपचार गरिदिन्छु म, कार गाडी छोडिदिनु भनेर भयो। इन्सुरेन्सदेखि पैसा निकालेर उपचार गर्छु, गाडी छोडिदिनु भन्नुभयो। अब उपचार गर्नुहुन्छ होला भनेर हामीहरूलाई त आशा लाग्यो, गाडी छोडिदिउँ, अब पैसा झिकेर उहाँसँग पनि छैन होला भन्ने जस्तो म अब होइन, म पीडित जस्तो, मसँग पैसा थिएन, बिहान बेलुका काम गरेर खाने मान्छे, उहाँलाई पनि त्यस्तै होला भनेर गाडी छोडिदिएपछि म फरार हुनु भाग्नुभयो। अनि मैले संस्थादेखि ऋण काट्दै उपचार गर्दै आएको थिएँ। अहिले संस्थाबाट मलाई नै टर्चर दिनुभएको छ, मसँगै पैसा पनि छैन।
कति छ त्यति?
पैसा धेरै नै खर्च भइसकेको छ।
हजुरले कति ऋण काट्नुभयो?
मैले लगभग काटिसकेको छु 6-7 लाख मेरैबाट संस्थाबाट काटेको थियो, अरू फाल्टोबाट पनि धेरै नै भइसकेको छ। अनि मैले केही पनि भनेको थिइनँ, दाइ उपचार गरिदिनु मलाई धेरै गाह्रो भएको छ भन्दाखेरि मुद्दा लगाइस्, अब मुद्दा जहाँ लगाएको छ त्यहीँ जा उपचार गरी माग्न भन्ने कुरा गर्नुभयो। त्यहाँदेखि मेरो केस पनि सर्दैन, त्यहीँ डिसमिस पार्न खोजिरहनु भएको छ। मलाई झन् पनि अचेत अवस्था आउँछ, घाउ पाकेर यहाँ कम्मरदेखिको यहाँसम्म सबै भाँचिएको छ, घुँडा काटिएको। अहिले यहाँ चाहिँ धेरै खराब, 5 चोटि भइसक्यो अपरेसन गरेको, तर अपरेसन पनि सक्सेस भएको छैन क्या। 5 चोटि अपरेसन गर्दा पनि मेरो अपरेसन सक्सेस भएन। अहिले लास्टमा पुरै कालो भइसकेको छ। क्यान्सर भयो भनेदेखि मैले के गर्ने? मैले बाँचेर पनि क्यान्सर भयो भने मैले के गरेर खाने? मैले यस्तो छोरी चाहिँ लागि भए पनि म बाँच्नुपर्छ भनेर मेरो केही लागेन स्थानीय सरकारसँग। जति दुःख दिनुभएको छ, धेरैचोटि नै मलाई दुःख दिनुभयो। मसँग पैसा पनि छैन, एउटा लेबर काम गरेर बिहान बेलुका छाक टार्दै आएको थिएँ। तर अहिले मलाई यस्तो मेरो कारणले गर्दाखेरि मेरो छोरीको पनि जिन्दगी बर्बाद बनाइदिनु भयो। एउटा वडा अध्यक्ष प्रतिनिधि जस्तो मान्छेले पैसाको पावर लगाएर एउटा नेताको आडमा बसेर एउटा गरिब दुखीलाई चाहिँ यस्तै गर्नुपर्ने भनेको रहेछ कानुनमा कि? मेरो लागि कानुनै मरेको हो कि न्याय नै मरेको हो कि? म बाध्यता भएर यहाँ आउन बाध्यता भएर म आएको छु।
तपाईँ आज काठमाडौँ आउनुभयो, अब के माइती घरमै बस्नुहुन्छ?
हजुर, म यहीँ बस्छु। मैले उता धेरै ठाउँमा मैले कुरा राखेँ, मेरो कुरा सुनाइ भएन। कुरा सुनाइ नभइसकेपछि मैले माइतीघर मण्डलमा गएँ भने त मेरो कुरा सुनाइ हुन्छ, मैले उपचार पाउँछु, मेरो छोरीको लागि म बाँच्छु भनेर म यहाँ आएको छु।
छोरी अहिले कतिमा पढ्नुहुन्छ?
छोरी अहिले 8मा गएकी छिन्।
छोरीको पनि पढाइ बिग्रियो।
हजुर, 14 महिना भयो मेरो यस्तो भएको। मेरो छोरीले यति टर्चर खेप्नु परेको छ, यति टर्चर खेप्नु परेको छ। मेरो कारणले गर्दा उसलाई डिप्रेसनमा पुग्ने स्थिति भइसक्यो। तर त्यो कसले गरायो भन्दाखेरि एउटा सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष सुमन थापाले, एउटा जनप्रतिनिधिले गर्ने व्यवहार यस्तै रहेछ। उहाँलाई कानुन छ कि छैन? कानुन यदि छ भनेदेखि उसलाई कानुनको दायरामा ल्याएर अनुसन्धान गर्नु पर्यो। मेरो यो अवस्थामा बनाएर उहाँ खुलाम हिँडिरहनु भएको छ। मलाई धेरै गाह्रो भएको छ।
अब के भन्नुहुन्छ सरकारलाई? अब त सरकारलाई हारगुहार गर्न तपाईँ काठमाडौँ आइसक्नु भएको छ इनरुवादेखि, होइन?
हजुर,
के भन्नुहुन्छ, के चाहनुहुन्छ तपाईँ अब?
मेरो त 14 महिना बिताइसकेँ यस्तो जिन्दगी, मैले यस्तो जिन्दगी बिताएँ। 5 खेप अपरेसन गर्दा पनि सक्सेस भएको छैन। मसँग पैसा पनि छैन। बिहान बेलुका मन्जुरी गर्दै मैले छाक टार्दै आएको थिएँ, मेरो छोरीलाई पाल्दै आएको थिएँ दुःख सुख गरेर। अहिले मेरो काम गर्ने शरीर यस्तो बनाइदिनु भएको छ। मैले गरेर कसरी खानुपर्ने हो? र सरकारले न्याय र अन्याय छुट्याइदिनुहुन्छ भनेर यहाँसम्म आइपुगेको छु। छुट्याइदिनुहुन्छ भन्ने आशा छ। र जुन मान्छे सुमन थापा हुनुहुन्छ उहाँलाई तत्काल पक्राएर चाहिँ अनुसन्धान गरेर मेरो यस्तो अवस्था बनाइदिनु भएको छ, उहाँलाई के गर्नुपर्ने हो अहिले नयाँ सरकारले गर्नुहुन्छ भन्ने आश छ मलाई।
नयाँ सरकार बनेपछि आश पलाएर तपाईँ काठमाडौँसम्म आउनुभयो।
हजुर, मलाई एकदम, किनकि पुरानो सरकार हुँदा त मलाई तेरो घरमा आएर गोली हानेको हुँ पनि भन्नुभएको छ, त्यस्तो त्यस्तो शब्द बोल्नु भएको छ, यति दुःख दिनुभएको छ, यति दुःख दिनुभएको छ। एउटा हस्पिटलमा पुग्नलाई बाँच्छु भनेर हस्पिटलमा पुर्याएको स्थानीयहरूले पुर्याउनु भएको थियो, तर उहाँले षड्यन्त्र गरेर मलाई मार्न चाहिँ खोज्नु नै भएको हो। अनेक दबाईहरू गरेर मलाई मार्न खोज्नु भएको थियो, तर भगवान् हुनुहुँदो रहेछ, मेरो मैले भगवान्ले नलगिकन गइँदैन रहेछ। अहिलेसम्म यतिको भएको छु, बाँच्छु भन्ने आश छ।
कहाँ बस्नुहुन्छ यहाँ?
थाहै छैन, मैले कोही चिनेको पनि छैन, मेरो कोही पनि छैन।
आजै आउनु भएको?
हजुर
उताबाट?
हजुर, विराटनगरमा र आएको।
आजै पुग्नु भएको?
हजुर, अघि 4 बजे आइपुगेको थिएँ।
2081 सालको घटना रहेछ है।
हजुर,
अनि त्यो खुट्टा के दुइटै पनि भएको।
होइन, यो दाहिने चाहिँ यहाँ कम्मरदेखि यहाँसम्म भाँचिएको छ। 5 खेप अपरेसन, ऊ त्यस्तो घाउ भएको छ।
त्यो रड हालेको छ।
हजुर, पहिले सुरुमा उल्टो रड हालिदिनु भएको छ।